ग्रन्थी आठ दिशा घुमेका त्यही रुखको
राम्रो स्वर मिलाएर।
स्वर मिलाउन मलाई आउँदैन बाबा, पढ्न मात्रै आउँछ। पटटटटटटटटटट मकै पढेका यसरी। हाँगाको ग्रन्थी छ, सिमलको रुख सुरिलो हुन्छ, हाँगाको ग्रन्थी छ, तलै र तल हाँगाको ग्रन्थी आठ दिशा घुमेका, त्यही रुखको फेदमा मातङ्ग ऋषि तप गर्न बसेका, तप गर्दा गर्दै स्वर्गमा जाँदा कम्मरै खसेका।
के पढ्नु त्यस्तो?
प्रातःको बेला पाँच घाटीभित्र ब्रह्मको मुहुर्त, त्यो उखा काल पाइसक्नु छैन ऋषि नै पुरुक्क। कुटीमा बस्छन् वनमा पस्छन् सिमलको फेदैमा, जप गर्छन् ती मातङ्ग ऋषि मनको भेदैमा। जपेर आउँछन् कुटीमा बस्छन् भोलिको सम्झेर, प्रातःमा जान्छन् सिमलको फेदमा जप गर्छु भनेर। आसनमा जाँदा लिपेको रहेछ फुल एउटा राखेको, यो कसले लिपो के सम्झिएर के गर्न ताकेको। 7 दिन भयो लिपेकै हुन्छ, छक पर्छन् ऋषिज्यू, त्यसलाई भेटी आश्रय दिन्थे अरू त म के दिउँ। एक दिन ऋषि ढुकेर बसेको आउँछ भनेर, आधी रात भयो आलस्य गयो 10 घन्टा गनेर। एउटी युवती राम खोज्नेवाली सबरी जातकी, त्यो बेला एउटी युवती आइन् ठाउँ लिप्छु भनेर, एक हातमा गोबर एक हातमा पानी फुलढुङ्गा लिएर सबरी रामलाई खोज्नेवाली। ऋषिले देखे युवतीलाई डर लाग्यो मनैमा, ठाउँ लिप्छु भन्छे छेउैमा आउँथे यो बिच बनैमा। ऋषिले सोधे के जातको तिमी कहाँबाट आएकी, पर्दैन लिप्नु यो मेरो आसन के खाना खाएकी। रामलाई भेट्ने न्यु गरी आए यो राति बनैमा, यो तिम्रो कुरा नक्कली होला म भन्छु मनैमा। गीताको पारा गरेर सोध्छु त्यो पत्ता लगाऊ, सबरी जातकी हो भने तिमी यहाँबाट जाइजाऊ। माथि र बाटा भलबाडी आउँदा मिल्दैन गुहारी, कसकी छोरी कसकी भान्जी कसकी बुहारी। लौ।